शेरबहादुरलाई जतिसुकै गाली गर्नुहोस् त्यसको कुनै पनि प्रतिक्रिया आउँदैन,
तटस्थ चाहिँ पात्र हुन् शेरबहादुर देउवा।
त उनलाई पर्दैन। अनि how to कमाउ हो, त नगरा, त चल्छ काङ्ग्रेसमा, हेर्नुहोस् है, त चल्छ एकदमसँग, नगरा टिभीमा आइहाल्छ, सिएनसीले पैसा दिइहाल्छ, कमाइ पनि हुन्छ, त चर्चामा नि आउँछस्, किन चाहियो तँलाई गृहमन्त्री?
हजुर।
यही भनेर थर्काएर सञ्चार मन्त्री बनाएको, जसले सञ्चार मन्त्री भएका बेला टेरामक्स भित्रियाएको। प्रचण्डमा एउटा गुण के छ भनेदेखि उनलाई जति गाली गरे पनि सुन्न पनि सक्छन् र उग्र रूपले ओलीको जस्तो प्रतिक्रिया तुरुन्तै लिएर आएर त्यसलाई झन् बढी दोहोऱ्याएर गाली गर्ने त्यो प्रविधि छैन। ओलीसँग सङ्गठन गर्न सक्ने र कार्यकर्ता संरक्षण गर्ने गुण छ, हैन? भलै सँगसँगै डिक्टेटरसिप पनि छ। गुण नुनको भन्ने एउटा चलन छ हाम्रो। गुण नुनको भनेको चाहिँ न बैगुन गर्छ न त्यसले कहिल्यै गुण गर्छ क्या। तिनलाई त असुरोको जुस बनाएर जिउमा दल्नुपर्छ कि क्या हो भनेर, किन लुतो आएको जस्तो देखिहाल्नु भने उथल पुथल उथल छटपटी मात्रै।
छटपटी देखिन्छ प्रचण्डमा।
जुन दिन निर्वाचन हुन्छ र एक्लै माओवादी चुनावमा जान्छ त्यो दिन जनताले जब बिरामीका आफन्तलाई डाक्टरले सरी भन्छ नि, त्यही सरी शब्द जनताले प्रचण्डलाई प्रयोग गर्नेवाला छ। प्रचण्ड र रवि मिलेर गृहमन्त्री र रविले जम्मै भ्रष्टाचारीहरूलाई लिएर गएर जाग्नुपर्छ, त्यही भिडियो ट्रोल भयो हालिहाल्छन् रे भनेर त्यो सम्भव थिएन, हैन? यो देशको परिस्थिति नबुझ्नेहरूले भने, तर जनतालाई चाहिँ आक्रोशमा जागिहाल्दै हुन्थ्यो भन्ने छिटो हतार भएर नै त्यो भिडियो बिक्या हो, त्यो हुन सक्दैन है भनेर हामीले भन्दाखेरि हामीलाई उल्टो सब्सक्राइबर पनि घट्यो भनेदेखि फ्यान्सहरू पनि घटे, मैले बोल्दाखेरिका त्यो पनि घटेको हो।
हजुर।
तर यथार्थ के थियो भनेदेखि यो देशको ब्युरोक्र्याट्स र समग्र भ्रष्ट हो नि त। समग्र भ्रष्ट भएको ठाउँमा कुनै एउटा मात्रै बस्दैन त्यहाँ। अनि त्यो भ्रष्टहरू, धेरै भ्रष्टहरूको सङ्ख्या भए पछाडि उनीहरूले समय अनुकूल आफू चलिहाल्छन्। प्रचण्डलाई र रविलाई साथ दिएर 5 दिन पछाडि आउने सरकारले देखिहाल्नु भयो नि, श्याम गेवालीलाई कुदाइहाले, होइन?
हजुर।
अनि अब कुलमानलाई लड्नलाई खोजिरहेका छन्, पुछार बटारेर राखेका छन्, होइन? जनता छोराहरूले हतार गरिदिए, नत्र कुलमानको केसमा ओली मन नपराउनेले गरे अथवा ओलीको संरक्षण गर्नेले गरे, माया लाएर गरे, यो मैले देखाएको छैन, होइन?
हजुर।
जब कुलमान हटाइसके पछाडि चाहिँ सडक आएको भयो नि, त्यो सडक बङ्गलादेशको यहाँको न्यु बङ्गलादेशको अवस्था त्यसलाई होइन रिफरेन्स त्यो राखेर यहाँको न्युबाट जान सक्थ्यो।
ए कुलमानलाई हटाइसकेपछि आन्दोलन युवाहरूले गरेको भए, सुरु भएको भए बङ्गलादेशको जस्तो अवस्था हुन्थ्यो।
अनि गरेको भएदेखि अनि त्यसले बेजोडमा भिडले यिनीहरूलाई जोगाउन सक्ने गरी आन्दोलन हुन्थ्यो। तर के गर्दै यहाँ 20-50 100 जना निस्किहाले, बराबर क्यामेरा निस्क्यो, भिडभाड भइहाल्यो, लाइक कमेन्ट गर्न थाले। 3 दिन पछाडि समाचार पुरानो पुरानो समाचारमा कसले चासो राख्छ?
हजुर। नेपाली चाहिँ यही अगाडिकै प्रसङ्गमा जाउँ न, जस्तो पूर्व राजासँग चाहिँ प्रचण्डले भेटघाट गरे भन्ने कुरा आइरहँदाखेरिमा प्रचण्ड भन्ने पात्र नेपाली राजनीतिका कस्ता पात्र हुन्?
प्रचण्डको अब सबै गुणहरू त पाइँदैन नै, हाम्रा नेताहरूसँग कसैसँग केही न केही गुणहरू छ, होइन?
कुन कुन नेतासँग के के गुण छ भनिदिनुहोस् आज।
ओलीसँग सुन्नुहोस्, ओलीसँग सङ्गठन गर्न सक्ने र कार्यकर्ता संरक्षण गर्ने गुण छ, होइन? भलै सँगसँगै डिक्टेटरसिप पनि छ, अब्सोल्युट पावर, त्यो गुण सङ्गठनको लागि राम्रो भयो, राज्यलाई त उसले धोका दियो नि त, होइन?
उनको यो राम्रो गुण हो।
उनको सङ्गठनलाई त एमालेलाई त जोगाइदिया हो नि त, फुटिया बेला पनि जोगाएको हो नि, त्यो त ओलीकै नेतृत्वमा जोगिया हो नि त, त्यसलाई मान्नुपर्छ। त्यो साङ्गठनिक गुण ओलीसँग छ, होइन? अनि अर्को तपाईँ हामीलाई गुण नुनको भन्ने एउटा चलन छ हाम्रो। गुण नुनको भनेको चाहिँ न बैगुन गर्छ न त्यसले कहिल्यै गुण गर्छ क्या, त्यस्तोलाई गुण नुनको मान्छे भनेर भन्छन्। त्यो काहीँ कतै असर पर्दैन। आनन्दले देश चलाउन थालिसके पछाडि आफू आफूले काम गर, आफै है सेल्फ कन्फिडेन्सका साथ चल्नु भने जस्तो त्यो पाराले चल्दिने शेरबहादुरको मती छ। हेर्नुहोस्, शेरबहादुरलाई जतिसुकै गाली गर्नुहोस् त्यसको कुनै पनि प्रतिक्रिया आउँदैन,
तटस्थ चाहिँ पात्र हुन् शेरबहादुर देउवा नेपाली राजनीतिमा।
त उनलाई पर्दैन। अनि त्यसपछि बोलेको बोलीमा होइन, इमान र जवानमा ऊ एकदम छन्। त्यही भएर मैले भाष्य बनाएको छु, उनको खराब गुण र राम्रो गुण जनाएरै बनाएको छु, होइन? शेरबहादुर देउवाले जब कमिसन पाउँछ शेरबहादुर कन्भिन्स हुन्छ, जब शेरबहादुर कन्भिन्स हुन्छ नि उसले कन्फर्म गर्छ। यो चाहिँ कन्फिडेन्टका साथ भनिन्छ शेरबहादुर देउवामा त्यो देखिन्छ, होइन?
बोलीको पक्का चाहिँ शेरबहादुर देउवा देखिया छ, बोलिसकेपछि, सहमति भइसकेपछि।
मैले थपेँ कमिसन किनभने शेरबहादुरका पालामा सबैभन्दा करप्सन बढी हुन्छ खुलेआम, त्यसमा कसैलाई कहीँ केही भन्ने चलन नै छैन। खाइहाल्यो भनेदेखि हामीले नि खाएको छ अर्काले नि खाओस् भइहाल्यो नि त भन्ने जस्तो किसनजीको एउटा प्रविधि थियो, होइन? अब त्यत्रो गरेर आएर चाहिँ झ्याल फुटाउनु जाँदाखेरि त्यसलाई हटाइदिनुहोस् न भनेको थियो नि त बलबहादुर राईलाई, होइन?
हजुर।
झ्याल जाँदाखेरि अब गयो त गयो, दारू जाँड लगायो बेला गयो, त्यसलाई के गराइरहनु? अर्काको घरमा ढोका खोलेन भनेर सिसा फुटाउने मन्त्रीलाई मन्त्री पदमा बसेका मान्छेले, त्यो पनि यौन चाहनाका साथ अर्काको होइन, अर्काकी श्रीमतीको घरमा ढोका खोलिन भनेर श्रीमानभित्र छ, उसले ढोका खोलिन भनेर झ्याल फुटाएको हो नि त, झ्याल मन्त्री भनेर राख्यो नि, उसलाई हटा भन्दाखेरि यति इजिली जवाफ दिएको थियो कृष्णप्रसाद भट्टराईले भने त्यही प्रविधि शेरबहादुरमा छ।
हजुर।
र अर्को प्रचण्डमा एउटा गुण के छ भनेदेखि उनलाई जति गाली गरे पनि सुन्न पनि सक्छन् र उग्र रूपले ओलीको जस्तो प्रतिक्रिया तुरुन्तै लिएर आएर त्यसलाई झन् बढी दोहोऱ्याएर गाली गर्ने त्यो प्रविधि छैन प्रचण्डमा। तर एउटा कुरो के छ, जिउमा के रोग लागेको छ थाहा छैन, ऊ चञ्चल मात्रै हो, कहाँ जहाँ पनि पुगेको हुन्छ। हुन त कम्युनिस्टमा त्यसै गरी हिँडेर आफूभन्दा सिनियर नेताहरूभन्दा सिनियर नेताहरूलाई होइन एकचोटिको गल्तीमा सबैलाई एक त घटाउँदाखेरि अड्किया नेता होइन, ऊ संलग्न नभएको कारणले अनि पार्टी अध्यक्ष भए जुन आजभन्दा 36 वर्ष अगाडि होइन, 36 वर्षदेखि अनवरत पार्टीको अध्यक्ष नै छन् प्रचण्ड।
हजुर। हजुर।
अनि प्रचण्डलाई त्यतिखेर विद्यार्थीहरूबाट जान पर्ने, मोहन विक्रम कहाँ पुग्न पर्ने, कम्युनिस्टहरूका छेउमा जान पर्ने, निर्मल लामा कहाँ जान पर्ने, कस कहाँ जान पर्ने, सबै ठाउँ दौडिरहेका मान्छे हुन् पात्र। त्यो पात्र अहिले पनि आफूसँग आइसकेलाई वास्ता गर्ने होइन, नयाँ खोज्न मात्रै हिँड्ने पात्र हुनु, उनी
ए आफूसँग भएकोलाई, आफूसँग भएको कुरालाई संरक्षण गर्न नसक्ने पात्र हुन्।
संरक्षण गर्ने होइन, नसक्ने तर नयाँ खोजिराख्ने पात्रको रूपमा देखिन्छ प्रचण्ड होइन। अनि त्यसले गर्दाखेरि अब भन्छौँ नि हामी, यिनलाई त असुरोको जुस बनाएर जिउमा दल्नुपर्छ कि क्या हो भनेर, किनभने लुतो आएको जस्तो देखिहाल्नु भने उथल पुथल उथल छटपटी मात्रै, उथल पुथल मात्रै, जम्मै दौड्या दौड्यो दौड्या दौड्यो उथल पुथल होइन।
छटपटी देखिन्छ प्रचण्डमा। उहाँले भन्नुभएको छ त म बाचुन्जेल नेपालको राजनीतिमा उथलपुथल भइरहन्छ भनेर अलि अगाडि।
त्यो त सधैँ उनको त्यो चल्दैन, सधैँ चल्दैन नि। तपाईँको मिठो मसिनो दसैँमा माछा मासु खानेहरूका लागि मात्रै भनौँ, नखानेहरूका लागि परेन। सधैँ माछा मासुको त दसैँको मासुले वाक्क लाग्यो भनेर तिहारसम्म त्यो मासु पसलहरूको मासु पनि बिक्दैन क्या, धेरै खाएपछि वाक्क लागिहाल्छ नि।
त्यसो भए म बाचुन्जेल उथलपुथल भइरहेको हुन्छ भन्ने कुरा उहाँले साँचो बोल्नु भएको हो त्यसो भए।
एकदम एकदम त्यो बोलेकै हो र उनले त्यो भएकै देखेर भने हो, अरूले पटक पटक भनेकै सुनेर अनि उनले आफूले स्वीकार्य पनि हो, सबैले भनेको छ नि त आरोप लगाएको छ, त्यो भएर स्वीकार्य हो। र प्रचण्डको प्रविधिले त्यो हुँदैन। मैले त स्पष्ट भनेको छु, नेकपा माओवादीलाई अब एक्लै जाने हो भने यो अग्रगामी पार्टी हो, त्यसलाई मैले अलिकति व्यङ्ग्यात्मक रूपमा पनि भनेको छु, यो कहिले पनि पछाडि फर्केर हेर्दैन।
हजुर।
यो घाइते र बिरामी भएर हस्पिटल पुग्यो, हस्पिटलबाट घर फर्किनु भनेको प्रतिगमन हो, यो जाने भनेको आर्यघाट हो।
माओवादी अब आर्यघाटको दिशामा अगाडि बढ्यो त न्यौपानेज्यू?
यो यतिखेर सर, यतिखेर अस्ति प्रधानमन्त्री प्रचण्ड हुन्जेलसम्म उनी भेन्टिलेटरमा थिए हस्पिटलको, यतिखेर भएको भने घाटे वैद्यमा भएको हो माओवादी पार्टी। घाटे वैद्य कहाँ छ? त्यहाँबाट जुन दिन निर्वाचन हुन्छ र एक्लै माओवादी चुनावमा जान्छ त्यो दिन जनताले जब बिरामीका आफन्तलाई डाक्टरले सरी भन्छ नि, त्यही सरी शब्द जनताले प्रचण्डलाई प्रयोग गर्नेवाला छ।
ए माओवादी अब जनताको नजरमा सरीको अवस्थामा पुगिसक्यो।
गइसक्यो ऊ। अब त्यो त्यस पछाडि जाने निर्वाचन जुन दिन घोषणा हुन्छ त्यो दिन एक्लै माओवादी चुनावमा गयो भने त्यो दिन उनको दागबत्ती खाने दिन हो माओवादीको।
यो भनेपछि यो पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डको भेटलाई कसरी बुझ्न सकिन्छ? यो भेटले केही त्यस्तो खास निष्कर्ष लिएर आउला अथवा यो भेट सामान्य हो?
के पनि केही लिँदैन। यो सङ्घर्ष र भेट्नलाई कुरा गर्छु भनिसके पछाडि भेटाउन त भन्ने कुराहरू हो, यसले कुनै पनि निचोड ल्याउँदैन,
के ल्याउँछ? पूर्व राजा ज्ञानेन्द्र शाह गद्दीमा बस्ने सम्भावना के छ फेरि राजाको रूपमा चाहिँ?
केही पनि ल्याउँदैन, त्यो ल्याउन सक्दैन। र उनी फर्किने कन्डिसनमा मैले तिनवटा कारण देखाएको छु, त्यो तिनवटा चौथो कारण अर्को निक्लिएर कसैले गर्यो भने मात्रै म तिनवटा कारणमा म अडिग छु।
हजुर। प्रचण्डसँग भेट्दैमा केही हुनेवाला छैन।
मैले यो 74, 75, 76देखि भन्दै आएको हो।
हजुर।
यो तिनवटा कारणले गर्दाखेरि ज्ञानेन्द्र फेरि सत्तामा फर्किन्छन् जस्तो मलाई लाग्दैन र आजसम्म पनि त्यसमा मैले दायाँ बायाँ गरेको छैन। मैले चौथो कारण भन्न सक्दिनँ।
प्रचण्ड के भन्नलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट्यो होला नि त?
राजाको पक्षमा जनलहर छ, जहाँ जनलहर छ त्यहाँनिर झुम्मिने प्रचण्डको बानी छ। जस्तो एमालेको सङ्गठन बलियो देखिया हुनाले र केपीको किर्नी कमजोर देखिया हुनाले उनी झर्लपै लिएर गएर एमालेमै विलिन भएको थिए, होइन र?
हजुर।
भनेपछि अब अहिले सरकारको जनताको म्यान्डेट कतातिर भनेदेखि सडकमा देखिने भिडभाड, राजावादीहरूको आन्दोलनहरू के मान्छेहरू देखिन्छ, अनि अहिले भएका सरकारमा भएका दलहरूले इभन सबैभन्दा सङ्गठन बलियो भएको एमाले नै अरबौँ रुपियाँ करोडौँ रुपियाँ पैसा खर्च नगरेसम्म भिड जम्मा गर्न सकिने अवस्था उनीहरूले देखेका छैनन्। त्यसकारण उनीहरूलाई रियलाइज भइसक्यो, उनीहरूले दुई चारवटा प्रोग्रामहरू जनप्रदर्शन गरे, त्यसमा उनीहरूको यति ठुलो खर्च भयो कि त्यो देखिहाल्नुभयो। जस्तो एमालेको होइन झन्डै 1.5 अरब जति पैसा खर्च भएको छ चितवन महाधिवेशनमा, तपाईँको त्यो यहाँको महाधिवेशन त्यही हो भन्दाखेरि त्यतिखेर 9 करोड रुपियाँ पैसा हाम्रा 8 लाख कार्यकर्ताले 100 रुपियाँ हाल्दाखेरि पुग्यो भन्दै थिए होइन।
हजुर
अब त्यो हामी सामान्य लेम्यानले, साधारण मान्छेले क्यालकुलेटर थिच्न जान्ने मान्छेलाई हिसाब थाहा हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेलाई चितवनमा सेन्टरमा जम्मा गर्दाखेरि 3 देखि 4 लाख मान्छे, उनीहरूले त 7 लाखको दाबी गरेका छन्, त्यो 7 लाख पनि भन्दैनौँ हामी, 3 देखि 4 लाख मान्छे जम्मा गर्दा पर हेड 3 दिनै कार्यक्रम हो, पर हेड 3000 रुपियाँ, दिनको 1000 मात्रै खर्च गऱ्यो भने पनि 3 लाख इन्टु 3 90 करोड रुपियाँ पैसा त त्यो 3000ले जान्छ भनेदेखि हुँदैन होइन।
हजुर।
त्यहाँ बस्ने मान्छेलाई पुग्छ र खानै पुग्दैन त्यतिले भने जाने आउने भाडा यिनीहरू जोड्ने भनेदेखि 1.5 अरबभन्दा बढीको दायित्व पार्टीले जिम्मा गर्नुपर्छ। अनि व्यक्तिले आफैले पनि खर्च गरे हुन्छ। तपाईँ आफै हामी गयौँ भने पनि 3000 बोकेर चितवन झर्छौँ र काठमाडौँबाट त सबैभन्दा नजिक हो नि त, मोटरसाइकलै भएको मान्छे पनि दुईजना चढेर जान पाइयो त आफ्नो मोटरसाइकललाई होइन, त्यहाँबाट राख्छ।
त्यही पैसा उठाउन नेकपा एमाले अहिले सरकारको नेतृत्वमा गएको र कुलमान घिसिङसँग टसल परेको कारण पनि त्यही हो। त्यसो भए के हो?
कुलमान घिसिङसँगको चाहिँ यस्तो छ, कुलमा त्यो ऊर्जा मन्त्रालय एउटा त्यो मालदार मन्त्रालयमा पर्छ, नेपालका मालदार मन्त्रालयहरू एकदम एकदम यस्तो छ।
दुनो गाई भन्दा रहेछन् नि ऊर्जा मन्त्रालय विद्युत प्राधिकरणलाई त।
अर्थ मन्त्रालय भन्सारबाट चुहावट र त्यहाँको उसबाट खाना पाउने, प्रहरीको सरुवा बरुवा र फेरबदल प्रहरीको सेटिङमा जम्मै भ्रष्टाचार गर्दाखेरि चुहावट गर्दाखेरि प्रहरीको पनि सेटिङ हुने भएको हुनाले गृह मन्त्रालय, अनि ठेकदारहरूबाट डाइरेक्ट पैसा आउने जुन पैसामा अभियोगै लाग्दैन, त्यही भएर केपी ओलीले सबैभन्दा बढी त्यो भवन निर्माणहरूमा र इन्फ्रास्ट्रक्चरमा ऋण लिएर भने पनि लगानी गरे, त्यहाँको कमिसन त्यो हो।
ए भेउटाहरू पनि त्यसैको नतिजा हो।
त्यसमा के हुन्छ भने कमिसन सिधै खाइन्छ, तर यो सार्वजनिक ऐन अन्तर्गत टेन्डर गराएर लिएर गइन्छ। अनि यो डिजाइन गर्दाखेरि 1 करोडमा बन्ने चिजलाई 2.5 करोडको डिजाइन गरिन्छ, 15-20 लाख 20-50 लाख रुपियाँ पैसा घटाएर बिलोमा हाल्छ नि मान्छेले, यहाँभन्दा बढी त जान्न भन्छ अर्कोले। अनि ऊ जसलाई थाहा छ यतिभन्दा कम लाग्छ भन्ने त्यसलाई पहिल्यै जानकारी हुन्छ, उसँग पैसा लिइसकेका हुन्छ र त्यसले बिलोमा हालिदिँदाखेरि 50 करोड छोडे पनि ठ्याक्कै डबल भयो नि त। अनि त्यो डबलमा तँलाई त सिधै 1 करोडमा बन्ने काम तँलाई 2 करोडमा दिलाएको छु, 50 करोड मलाई 50 करोड तँलाई भनिदिने बित्तिकै नाइ कसले भन्छ होइन, यो सिधै खान मिल्ने। अनि यसको तपाईँ लिएर गएर अख्तियारमा हाल्न जानुभयो भने पनि त्यो काहीँ कतै छुनु खानु केही पनि गर्नु पर्दैन, किनभने सार्वजनिक खरिद ऐन अन्तर्गत उसले दरखास्त दिएको छ, अनि त्यस पछाडि टेन्डर भएको छ, टेन्डर भए पछाडि काम गर्ने बेला बाहिरबाट पत्रकारलाई शुद्ध छिर्नु नदिकन काम गरिन्छ, अनि त्यो करङलाई कमजोर बनाइन्छ, त्यो पैसा निकालेर आधी आधी बाँडेर खाइन्छ।
हजुर
अनि यदि त्यो भ्रष्टाचार हो भनेदेखि ठेदार पर्छ, मन्त्रीको कहाँनिर संलग्नता त त्यही यसो भुक्तानी माग्न आएमा तुरुन्त पाइनेछ भन्ने निवेदन बुझिया मात्रै हो।
हजुर।
त्यसमा कहाँको प्रमाण के प्रमाण देखाउने, जसको हातमा छ त्यसैको हुन्छ त्यो, राष्ट्र बैङ्कले त्यही भन्छ, बाँदरको हातमा छ भने त्यो नोट बाँदरको हो होइन। अनि त्यसपछि गएर सबैमा त्यही भएर तपाईँको यो समानान्तरलाई उसलाई गर्दाखेरि होइन, अनि यो प्रतिनिधि सभा भवन, यो के अरे शैतान निवास भन्छु म, मुख्यमन्त्री बस्ने त्यो शैतान निवास, अनि मन्त्री क्वार्टर, सर्वोच्चको भवन, चोलेन्द्रले आफैले बोलेका छन्।
हजुर।
यी सबै गर्दाखेरि के गरियो भनेदेखि यस्तोसँग भाष्य सिर्जना गरियो कि केपी ओलीको नेतृत्वमा कसरी भ्रष्टाचार गरिन्छ भन्नेको ज्वलन्त उदाहरण थियो। त्यो 99.3मा हाले, जम्मा 0.7
केपी ओलीले भौतिक निर्माणसँग सम्बन्धित कुराहरूमा, ऊर्जासँग सम्बन्धित कुराहरूमा।
0.7 मात्र बिलोमा हालिएको। त्यो हाल्दाखेरि टेन्डर बिड कसरी गरिएको थियो भनेदेखि नि, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले मलाई लिन छ नि त, उमेर 50 वर्ष पुगेको हुनुपर्ने, अनि त्यो मान्छे काभ्रेको मन्नन देवपुरमै जन्मिया हुनुपर्ने, त्यो मान्छे युट्युबतिर बोलेको पनि हुनुपर्ने, एकचोटि चुनाव उठेर हारेको पनि हुनुपर्ने होइन, र उसको कपाल फुल्या हुनुपर्ने, मान्छे गोरो हुनुपर्ने।
हजुर भन्नुहोस् न।
यस्तो भयो भने मात्र त्योसँग मात्रै म बिहा गर्छु भनेर एउटा 21 वर्षको केटीले विज्ञापन गर्यो भने मभन्दा अर्को क्यान्डिडेट को हुन्छ ल भन्नुहोस् त, हुन्छ कोही?
हजुर।
हो, त्यो समानान्तर भन्ने कम्पनीलाई यसै गरी लिएर आइएको भए ती सबैको यति करोड बराबर यो वर्षभित्र यति काम गरेको होइन, यतिवटा इक्विपमेन्ट भएको, यो इक्विपमेन्ट भएको, यो ट्रेडिङ लिएको विज्ञापन गर्दै त्यसरी मागियो। जबकि भए ती सबैसँग जे पृथक थियो उसको त्यही राखियो। त्यो राखे पछाडि अर्काले हाल्ने ठाउँ छैन होइन। दुईवटा अंश डिस्क्वालिफाइड तिनीहरूबाट राख्दा अर्को एउटालाई एउटै गर्दाखेरि नमिल्ने, सर्लक्क लिएर गएर 99.3% भयो टेन्डर पऱ्यो, जुन लाग्ने खर्चभन्दा त्यसरी मान्छे राखेको थियो।
हजुर। ए त्यसो भए यो समीकरणको सरकार बनेर प्रधानमन्त्री केपी शर्मा ओली बनेपछि कुलमान घिसिङसँग जुन किसिमको टसल परिराखेको छ, कुलमान घिसिङलाई चाहिँ वर्तमान सरकारले हटाउने प्रपञ्च गरिराखेको छ भन्ने जुन चर्चा छ, त्यहाँ चाहिँ दुनो गाइयो नेपाल विद्युत प्राधिकरण, त्यहाँबाट आउने पैसाको लागि, त्यहाँबाट हुने फाइदाको लागि वर्तमान सरकार लागेको कुलमान घिसिङलाई हटाउन खोजेको कारण त्यो हो।
हो, एकदम एकदम एकदम।
त्यसो भए
स्वास्थ्य अनि सहरी विकास, भौतिक पूर्वाधार, अर्थ, गृह र यो ऊर्जा मन्त्रालय, यी हामी कहाँ भएका 20-22 वटा मन्त्रालयमध्ये सबैभन्दा मालदार मन्त्रालयका रूपमा यिनलाई गनिन्छ र यी मन्त्रालयका निम्ति कोलिएसन गभर्मेन्टमा बार्गेनिङ यिनीहरूकै निम्ति हुन्छ, यिनैकै निम्ति बार्गेनिङ हुन्छ। त्यसकारण तपाईँको यो मन्त्रालय बार्गेनिङ हुँदाखेरि माधव नेपालले पनि मागे, सुन्नु,
अरू पनि के कारण छ कि के छ? यो एकदमै टसल देखियो नि, युवाहरूले सडकमा पनि आएका छन् कुलमान घिसिङको पक्षमा, वर्तमान सरकारले कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिराखेको छ भन्ने कुरा छ। अब यो प्रपञ्चमा कुलमान घिसिङलाई हटाएर नेकपा एमालेका आफ्ना को नातादार पर्नेलाई त्यहाँ भर्ती गर्ने कुरा पनि छ अरे भन्ने चर्चा छ, कसरी हेर्नु भएको छ यहाँले यसलाई?
सालो केटोलाई सालो केटो
अरू कारण के हो?
अहिलेलाई अलिकति गाह्रो, अहिलेलाई यिनीहरू त्यो बङ्गलादेश घटनाक्रम र यहाँ अर्को न्यु आउँछ भने पछाडि केपी शर्मा ओली अलिकति ब्याक हुन खोज्या हुन् र बरु अख्तियारको प्रयोग गर्न सक्छन् कुलमानलाई। र मैले के भनेको भने अहिलेसम्म कुलमानको इज्जत बस्या हुनाले भोलिको दिन फेरि अर्को सरकार आउँदाखेरि नेपाल एयरलाइन्सको जिएम बनाएर पठाइयो भने पनि छन्, त्यो त अहिलेलाई तपाईँको ढुक्क हुनुहोस्।
अख्तियारको प्रयोग गर्ने भनेको नि आफू निकट मान्छे त्यहाँ छन् रे भन्ने सुनिन्छ।
नेपाल राष्ट्र बैङ्क, मैले एकजना वरिष्ठ वरिष्ठ व्यक्तिहरूसँग, संविधानविदहरूसँग र राजनैतिक विश्लेषकसँगै सोधेको थिएँ, जिस्केर सोधे के भन्दै थियो भनेदेखि सर यो अख्तियार, निर्वाचन आयोग, यो नेपाल राष्ट्र बैङ्क होइन, अनि त्यसपछि गएर यो नेपाल राष्ट्र बैङ्क भयो होइन, यिनीहरू चाहिँ कुन मातहतमा पर्छन्, कसको मातहतमा रहन्छन्, अनि सर्वोच्च अदालत होइन यो कसको मातहतमा रहन्छ, यो चाहिँ कुन चाहिँ मन्त्रालय अन्तर्गत पर्छ भनेर सोधेँ।
हजुर।
मातहत भनेन, अन्तर्गत पर्छन् यिनीहरू, मलाई त्यो जानकारी नै भएन भनेर भने। हे तपाईँ विश्लेषक भनेर राजनीतिक विश्लेषण गर्ने यति नै थाहा छैन, तपाईँ के बोल्नुहुन्छ युट्युबमा भन्नुभयो। ए सर यो त संवैधानिक अङ्ग हो, यो कुनै पनि मन्त्रालय अन्तर्गत पर्दैन मानवाधिकार, यति नै थाहा छैन बोधराजी। सर तपाईँलाई चाहिँ थाहा रहन्छ। यी संवैधानिक अङ्गहरू खड्गप्रसाद ओली मातहतमा छ,
ए भनेपछि केपी शर्मा ओली मातहतमा यी महत्त्वपूर्ण निकायहरू छन्।
मातहतमा छ, मात छ। किन? प्रेम राई ओलीले हाल भने हाल, झिक भने झिक। मुद्दाको छानबिन र खोजीबिन कहिले भयो? माओवादीसँग एमाले सरकार गएको बेला टेरामक्स खोजियो। टेरामक्स काण्ड कहिलेदेखिको? अघिल्लो पटक हाम्रो टेरामक्स बस्नेत भन्छु म, सिन्धुपाल्चोके टेरामक्स बस्नेत हुँदा शेरबहादुरको सरकार बन्दाखेरि आएको हो।
हजुर। पूर्व स्वास्थ्य मन्त्रीको कुरा गर्दै हुनुहुन्छ यहाँले।
अनि त्यसपछि दोस्रो कार्यकालमा ज्ञानेन्द्रबहादुर कार्की हो। शेरबहादुरले त्यतिखेर हुँदाखेरि मोहन बस्नेतले, टेरामक्स बस्नेत भन्छु म अहिले उहाँलाई होइन, मोहन बस्नेतले मलाई गृह मन्त्रालय चाहिन्छ, बरु राज्यमन्त्री भयो भने हुन्छ दाजु भनेर भन्दाखेरि साठ दाजु हुनु उनका होइन शेरबहादुरलाई उनले दिएको जवाब सुन्नुहोस् प्रष्ट यति, तपाईँ त नगरा, त चल्छ काङ्ग्रेसमा, हेर्नुहोस् है त चल्छ एकदमसँग, नगरा टिभीमा आइहाल्छ, सिएनसीले पैसा दिइहाल्छ, कमाइ पनि हुन्छ, त चर्चामा नि आउँछस्, किन चाहियो तँलाई गृहमन्त्री?
हजुर।
यही भनेर थर्काएर सञ्चार मन्त्री बनाएको, जसले सञ्चार मन्त्री भएका बेला टेरामक्स भित्रियाएको। यो शब्द उसैलाई थाहा छ, सँगै सुन्ने अरूलाई पनि थाहा छ।
बाढी बढाउ हुन्छ भागबन्डा।
एकदम यो देशको how to कमाउ हो, नीतिगत रूपमा भ्रष्टाचार गरेर। अब व्यक्तिसँग त घुस खाँदैन होइन, खाँदैन नि। यातायातको कर्मचारीले मागे जस्तो, मालपोतको कर्मचारीले मागे जस्तो त राजनीतिक व्यक्तिले खाँदैन।
नीतिगत भ्रष्टाचार गर्ने काम भइराखेको छ।
राजनीतिक व्यक्तिले त्यो पोस्टमा जाँदाखेरि सरुवा बढुवा बनाउँदा खान्छ। अनि वैदेशिक ऋण ल्याउँदाखेरि अहिले हाम्रा विकास निर्माणका कामहरू ठप्प भएर रोकिनुका कारणहरू र विदेशीले अहिलेसम्म अनुदान र ऋण नआउनुको कारण यो 4 वर्षमा सर्वाधिक बार्गेनिङ त्यसैमा हुन्छ। जस्तो हाम्रो जाइकाले थप पैसासहित राखेर टनेलसहित अथवा बाटो स्ट्रेट गर्ने गरी सिधै नलिन्चोकबाट सिधै साँगा निस्किने गरी अहिले भएको बाटोलाई नै परिवर्तन गर्ने गरी डिजाइन गरेर 20-22 अरब रुपियाँ पैसाको हो 8-9 अरबमा अहिले त्यसैलाई बढाउने भनेको छ।
हजुर।
त्यो सहित खर्च गरेर राख्ने भन्दाखेरि यिनीहरूले मागेको कमिसनको कारणले गर्दाखेरि ऊ 17-18 अरबमा पुग्यो काम गर्नलाई। अनि उसलाई दिएन। जस्तो यो बाटो बन्यो चक्रपथको कोटेश्वर हो, त्यसै चाइनिज सरकारले बनाइदिनै पर्ने, बनाइदिन पर्ने र साँचो ह्यान्डओभर गर्न पर्ने, बाँकीको चक्रपथ चाइनालाई नै दिने, तर चाइनासँग कमिसन नआएसम्म एग्रिमेन्ट नगर्ने। हेर्नुहोस् है, रामवरण यादव प्रधानमन्त्री के राष्ट्रपति, रामवरण यादव राष्ट्रपति हुँदाखेरि चाइना जाँदा समकक्षीय भ्रमणको कारणले अर्नीको राजमार्गको मोड सुधार तथा अनि सडक स्तर उन्नतिका लागि भनेर 22 अरब रुपियाँ पैसा सिजिङले साइन गरे, दुई पक्षीय सिग्नेचर भएर आएको रामवरणको पालामा।
कमिसनमा काम भइरहेको छ, सेटिङ हुन्छ।
उनको पालो सकिवरी विद्या भण्डारीको होइन 8 वर्ष कार्यकाल पनि सिद्धिएर अर्को 2 वर्ष नै गइसक्यो, त्यो रकम अहिलेसम्म नेपाल आएको छैन।
हजुर।
जुन ग्रान्ड हो पूर्ण रूपले त्यो हामीलाई अनुदान मात्रै हो, त्यो अनुदानमा पनि यिनीहरूले कमिसन मागे,
अनुदानमा सम्म कमिसन चाहिन्छ यी पात्रहरूलाई।
अनि यी पात्रहरूलाई तपाईँले पोखरा अधिवेशन एयरपोर्ट हेर्नुहोस्, त्यो डिपिआर बनेर हामीहरूको टेन्डरको लागि उसमा जाँदाखेरि र पोखरेली जनताले आन्दोलन गर्ने बेला त्यो 11 अरबको 1100 करोडको प्रोजेक्ट हो, खुलेआम 1100 करोडको हो, त्यो 2200 करोड रुपियाँ पैसा पुग्यो भनिन्छ, त्यसमा 30% कमिसन लिएको छ, 6 अरब अहिले डुबाइरहेछ।
अन्तर्राष्ट्रिय एयरपोर्ट।
ऋण जनतालाई, कमिसन सरकारमा बस्नेलाई, नाफा खाने चाइनाको कम्पनी होइन, खेर जाने के झारो एयरपोर्ट हामीलाई ब्याज तिर्न पर्ने तपाईँको र मेरो करबाट
कमिसनमा सेटिङमा ठुल्ठुला आयोजनाहरूमा कसरी खाने भन्ने भ्याउनामा यी पात्रहरू छन्।
होइन सेटिङमा हेर्नुहोस् एकदम एकदम एकदम। अब यी सबैमा करप्सन छ टोटल्ली होइन। अनि प्रधानमन्त्री ठाडै भन्छन्, हुन त भन्नै पर्छ, त्यो पोस्टै त्यही हो, एक त घुसखाने ठाउँ नै होइन, म खान्न किन भन्नु पऱ्यो? प्रधानमन्त्री घुसखाने ठाउँ हो र पद हो र?
होइन, प्रधानमन्त्रीज्यूले त अस्ति दुईवटा कार्यक्रममै भन्नुभएको छ नि, मैले अहिलेसम्म भ्रष्टाचार गरेको पनि छैन, अब गर्दा पनि गर्दिनँ भन्नुभयो नि, उहाँको यो बोलीलाई कसरी बुझ्ने होला?
यो मेरो हजुरबाले पनि बिहे गर्नु भएन, बाले पनि बिहे गर्नु भएन, म पनि गर्दिनँ र मेरो छोरालाई पनि गर्न दिन्न, बिहा गर्न दिन्न। हामी सबै ब्रह्मचारी बस्ने। उपयुक्त एन्सर हो यो। ओलीले भ्रष्टाचार नगरिकन यो हालतमा पुग्या भनेर पत्याउनु चाहिँ कसले भने नि होइन, पत्याउने कसले? अरूले जम्मै 100मा 2 करोड 79 लाख पुग्यो अहिले जनसङ्ख्या होइन, 0.95 को वृद्धि दर सहित गर्दा 3 करोड पुगेको छैन आजसम्म होइन, 3 करोड पुगेको छैन, 78को 3 वर्ष भयो होइन।
हजुर।
त्यो भएको हुनाले 2 करोड 79 लाख जनसङ्ख्यामध्ये 2.98 न होइन 79 999 त जाओस्, बाँकी बोधराज पत्याउँदैन। किनभने
सबैभन्दा भ्रष्टाचार गर्ने पात्र हुन् त केपी शर्मा ओली, यी पात्र ए नेकपा एमाले सिंहको पार्टी नै।
नेकपा एमाले उनलाई सिङ्गो पार्टी नै हो। संस्थागत भ्रष्टाचार भनेको वामदेवले संस्थागत भ्रष्टाचारी पार्टी बनाएको वामदेवको प्रस्ताव हो यो 2054 सालमा। जोसुकैले घुस खाए पनि पार्टीलाई त्यसलाई घुस नबनाऊ कमिसन बनाऊ र आएको पैसामध्ये 30% जोले खान्छ त्यसका भागा राखौँ, 70% पार्टीमा हालौँ, उसको भ्रष्टाचारको उसको सबै जिम्मा पार्टीले लिउँ भन्दाखेरि ताली बजाउने भरतमोहन, विष्णु पौडेल, ईश्वर पोखरेल, केपी ओली, सुरेन्द्र पाण्डे होइन, माधव नेपाल, वामदेव गौतम राख्ने प्रस्ताव होइन, साना प्रधान, यी सब हुन् ताली बजाउने।
ए नीतिगत भ्रष्टाचारको चाहिँ कम्पिटिसन भयो भने नेकपा एमाले पहिलो हुन्छ।
एकदम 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 त्यो त्यही बेला। अनि त्यसपछि गएर एकैचोटि नेकपा एमालेमा साना प्रधानको खातामा त्यो 9 महिने कार्यकालबाट के उसबाट बिचा के लोकेन्द्रबहादुर चन्द उसँग मिसिया बेलामा 54 53 54मा शेरबहादुरसँग सरकार ढल्यो होइन। शेरबहादुरको सरकार ढले पछाडि 52मा पछि त्यो बिचमा बनेको सूर्यबहादुर थापा लोकेन्द्रबहादुर चन्दहरूको त्यो जाने बेलामा छोटो समयमा सबैभन्दा सर्वाधिक पैसा जम्मा गरेको नेकपा एमाले त्यति बेलाको 90 करोड रुपियाँ पैसा साहना प्रधानको खातामा थियो।
हजुर।
जुन 90 करोडलाई साहना प्रधान बोकेर त्यही 90 करोडले एमाले भन्दा ठुलो पार्टी बनाउँछु भनेर वामदेवले पार्टी फोडे। यो इतिहास।
ए पैसा देखेर पार्टी फोड्न सक्यो, अर्को पार्टी पनि म बनाउन सक्छु भनेर वामदेव गौतमले सोचे।
एउटा क्षेत्रमा 1 करोड रुपियाँ 50 लाख खर्च गर्यो भने पनि 50 करोड रुपियाँ खर्च गरे पछाडि केही नभए पनि 60 देखि 70 सिट मैले जितेर आउँछु होइन। त्यो आए पछाडि सके ठुलो पार्टी नसके नेपाली काङ्ग्रेस पछाडिको प्रमुख प्रतिपक्ष चाहिँ मै बन्छु र पार्टी कब्जा गर्छु भनेर त्यो 90 करोडको लोभमा त्यो वामदेव गौतमले पार्टी फुटाएको
ए पैसा पाएपछि पार्टी अर्को बनाउन सक्छु भन्ने लोभले वामदेव गौतमले पार्टी फुटाएका हुन्।
हो। अनि त्यसपछि त्यो कल्चर बस्या बसै गयो, बस्या बसै गयो। अनि म तपाईँलाई अर्को उदाहरण दिन्छु।
हजुर।
70 करोड रुपियाँ पैसा हाम्रो हेप्नी बास्कोटाले मागे होइन। हेप्नी बास्कोटालाई त्यो केसबाट 4 देखि 5 करोड रुपियाँ पैसा निजी व्यक्तिगत रूपमा काङ्ग्रेसले खाए जस्तो घुस हो भनेदेखि बढीमा 10 करोडमा खाइदियो
अडियो प्रकरण त उहाँले नै डिल गरेको सार्वजनिक भयो नि, यसमा के सेटिङ थियो?
हो। सुन्नु सुन्नु सुन्नु, त्यो 70 करोड त्यो म तपाईँकैमा आउँदैछु।
हजुर।
त्यहाँ 10 देखि 15 करोड रुपियाँ पैसा भएको भए ल मानिलिउँ 20 करोड रुपियाँ पैसा भए पनि पाउँदाखेरि 50 करोड त मिश्रले दिन्छु भनेको थियो होइन। अनि त्यो दिन्छु भन्दाखेरि उसलाई 15 करोड 20 करोड रुपियाँ पैसा हुने बित्तिकै चुनाव जित्ने खर्च नि पुग्थ्यो, काठमाडौँमा भइरहेका एक तले घर थियो अर्को तला थप्न पनि पुग्थ्यो होइन, र अर्को चुनावलाई खर्च पनि पुग्थ्यो। त्यतिमै काम गरिदिन्थे त उनले। तर खड्गप्रसाद ओलीले, म भन्छु गिरी, खड्गप्रसाद गिरी भन्दा नि हुन्छ, गिरीबन्धु ओली भन्दा नि हुन्छ हाम्रो प्रधानमन्त्रीलाई होइन। उनको जे कृत्य राखेको छ कृत्यबाट छुटाउनु हुँदैन भनेर मैले त्यो नाम सङ्ग्रह जोडेर राख्ने गरेको छु।
हजुर।
र उनले पार्टीलाई 1 अरब निकाल्नुपर्छ भनेर 1 अरब रुपियाँभन्दा माथि निकाल्नुपर्छ भने पछाडि अडियो स्पष्टसँग तपाईँले सुन्नुहोस्, 32 अरबमा अरूले कुरो उठाइरहेका छन्, यसलाई 27 होइन 28 गरौँ न, त्यो 1 अरब हामी निकालौँ अनि यो 70 आउँछ, 15-20मा तपाईँहरू 20-25 लिए पनि लिनुहोस्, तर यी मुख राखेर कर्मचारीले थाहा नपाउने गरी गरौँ, तीभित्र शब्द छ, थपौँ न त, जनतालाई पनि 4 अरब सस्तोमा गरे जस्तो हुन्छ, हाम्रो पार्टीले हामीलाई पनि 1 अरब बढी निकालौँ भन्ने कुरोको त मोलाइजा त तीभित्र छ त स्पष्ट। अहिले मिश्रले पो यतिखेर 70 करोड रुपियाँ पैसा चाहिँ हामीलाई यो बापत कमिसन आउँछ, त्यो फेयरनेस कमिसन थियो, फेयरनेस कमिसन थियो।
हजुर।
त्यो उताबाट सेक्युरिटी प्रिन्टिङ प्रेसको सामान लिएर आउँदाखेरि कम्पनीबाट उसले नयाँ एजेन्ट खडा गरेर एजेन्ट मार्फत आउने कमिसन हो नि त त्यो। त्यो कमिसनमा 1 बढौ भन्ने आदेश किन त्यो गोकुल बास्कोटाले होइन एक्लै खानाका निम्ति त्यो अरब थप्नु लगाएको होइन, त्यो अरब गिरिबन्धु ओलीले पार्टीलाई खर्च चाहिन्छ भनेर मगाएको पैसा हो, अराएको पैसा हो, ओलीको त पात्र हो नि त। गोकुल बास्कोटा भ्रष्ट आफू नभएर बाउले अराएको कारणले भएको पात्र हो नि त। अनि त्यही भएर हो निर्देशित पात्र हुन्, त्यही भएर गोकुल बास्कोटालाई होइन, गोकुल बास्कोटालाई पार्टीले कारवाही गरेन, राजीनामा दियो, टर्यो।
निर्देशित पात्र हुन्, निर्देशित।
अनि पार्टीले सम्मानसहित फेरि टिकट दियो होइन, टिकट पछाडि जित्नु त फेरि छुट्टै कारण, नानी मैलाई पनि जिताइछन्, यी भ्रष्टाचारी नै भ्रष्टाचारी भएका ठाउँमा भ्रष्टाचारी नै भए पनि यसैले गर्छ, आफ्नै गाउँको भ्रष्टाचारी हुन्छ भनेर काभ्रेलीले भोट हाले हो, भ्रष्टाचार गरेर कमाए पनि त मेरै गाउँले कमाउँछ नि त भनेर भोट हाल्ने हो काभ्रेलीले होइन। बाउ सत्ता भयो भनेदेखि बजेट पनि ल्याउँछ, गरेर खान्छ, त्यही भएर उनलाई फेरि जनताले भोट हाल्यो।
त्यत्रो प्रकरण हुँदाखेरि पनि उनी फेरि सांसद भएर जितेर आए होइन?
त्यो अब गठबन्धन हराउनु पर्ने थियो, हराउनुलाई उपयुक्त पात्र उही थियो, उसलाई पार्टीले टिकट दिनु नहुने हो नि, जनताले भोट दिनु नहुने होइन नि, एमाले टिकट दिनु हुँदैन थियो नि,
होइन, तपाईँले भनिसक्नुभयो त पार्टीले त निर्देशन दिएको अराएको पात्र हो, सही हिसाबले अराएको काम उनले गरे, टिकट नदिने भन्ने कुरा रहेन।
अराएको काम गरे हो उसले, गरे हो, आ रहेन भने मान्ने उही छ। त्यति बेलाका पात्रहरू जो जो गोकुल ओलीले भने मान्ने पात्रहरू थिए, जसले बानै भनेर भाष्य सिर्जना गराए, त्यो भनेको अब ठोक्नी बास्कोटा चिनिहाल्नुहुन्छ तपाईँ होइन, म यिनीहरूको सँगसँगैका नामहरू राख्छु, हेप्नी बास्कोटा, के बास्कोटा, ठोक्नी बस्नेत होइन, अनि ओम्नी ढकाल होइन, ओम्नीसँग छोड्नु हुँदैन भानुभक्त ढकाललाई, ऊ पनि बा भने पछाडि अराएको मान्ने झापा लियो होइन, प्रपन्युस भन्दा नि होइन,
भनेपछि केपी शर्मा ओलीका विश्वसनीय पात्रहरू धेरै छन्।
एकदम जसले पार्टीलाई खर्च हाल्छ छन् एकदम।
उनले ठाउँमा निकायहरूमा खडा गरेका छन्, तपाईँले भन्नुभयो अख्तियारमा खडा गरेर राखेका छन्।
यम अधिकारीको एउटा केस हेर्नु, सबैभन्दा बढी मैले केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद गिरीका विरुद्ध ओहिरिनुको कारण होइन, मलाई यति हो अहिलेका गतिविधिमा सबै नेताहरूले त्यतिकै गरेका छन्, तर उसको एउटै निर्णयले एउटै निर्देशनले 8 खरब रुपियाँ पैसा भूकम्पको पुनर्निर्माणमा र 8 खरब रुपियाँ पैसा अहिलेको यम अधिकारीको कारणले जनताको पैसा गुम्यो। 16 खरब रुपियाँ, 8 खरब 8 8 खरब, हेर्नुहोस् हिसाब प्रष्ट छ। 3 लाख रुपियाँ पैसा अनुदान दिन्छु भनेर घर बनाउने मान्छेहरूको है, या फेरि इन्क्लुडिङ र त्यसको होइन cumulated time value of money यो हिसाब गर्ने त कहाँ पुग्छ पुग्छ।
हजुर।
त्यो 8 लाखवटा घर बन्दै गर्दा लगभग 7.5 लाखवटा घरलाई 3 लाख रुपियाँ पैसा दिन्छु भन्दा 50 लाख जतिको घर छोडिदिनुहोस्, 50,000 घरलाई होइन, 90% घरहरूले पैसा लिएर गएका छन्। 7 लाख राख्नुहोस्, 7 लाख घरको एउटा घर बनाउँदाखेरि लाग्ने खर्चको लागतको 3 गुणा बढी, झन्डै 3 लाख राहत दिँदाखेरि 9 लाख रुपियाँ पैसा महँगाई पारेको छ। त्यसको निगरानीकर्ता तत्कालीन प्रधानमन्त्री गिरिबन्धु ओली। सिमेन्ट 1000 बोरा मात्रै किन्यो भनेदेखि 600को सिमेन्ट 1000 पुग्दाखेरि बोरामा 400, 1000 बोरामा 4 लाख।
होइन, उहाँले त एक कार्यक्रममा के भन्नुभएको थियो न्यौपानेज्यू कि मैले त्यस्तो के नराम्रो काम गरेँ, निर्माण गर्दाखेरिमा, टावर बनाउँदाखेरिमा मिस्त्रीले काम पाए, सिमेन्ट कम्पनीहरू चले, अब कामदारहरूले काम पाए, अनेक किसिमको फाइदा भयो भने के चाहिँ घाटा भयो भनेर भन्नुभएको थियो, त त्यसलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो गफलाई सँगै अर्को जोडौँ है, बुझ्दाखेरि जनताले यसअनुसार बुझिदिनु होला। काम पाए तिनले, जनताले काम पाउँदै गर्दाखेरि राज्यबाट गएको रकम कति र त्यसको उपलब्धिता के, तत्कालीन अवस्थामा जनताले के पोत्ने काम पाए के पाए, त्यहाँ नपाएको भए पनि अर्को राम्रो विकास भएको भए अर्को ठाउँ पाउँथे र दीर्घकालीन विकास भइदिएदेखि लगातार पाउँथे। त्यो त सकियो, अहिले पाउन छोडे नि। यस्तो बकमपुसे कुराहरू प्रधानमन्त्रीको कुर्सीमा बसेर गर्न मिल्दैन। एक दोस्रो, यसलाई व्यङ्ग्यात्मक नि, ओलीलाई व्यङ्ग्यात्मक नै चित्त बुझ्छ। टावर भयो त्यो सिलिन्डर पनि बनाएको छ नि त, तपाईँले देख्नुहुन्छ नि, सुन्दरातिर एउटा सिलिन्डर छ, हेर्नुहोस् है। त्यो सिलिन्डर र तपाईँ यहाँनिर भेगा सिटी भन्ने एउटा निर्माणाधीन खण्डहर छ सुधीर बस्नेतको। सुधीर बस्नेतको एक फ्ल्याटको भाडा, एउटा फ्ल्याटमा 4वटा फ्ल्याट हुन्छ, एउटा तलामा एउटा स्टेपमा 4वटा हुने गरी बनाएको छ होइन। एक तलाको एउटा फ्ल्याट एभरेज 75 लाख पनि छैन है त्यहाँ मूल्य। 75 लाखमा बेच्दाखेरि 4वटा फ्ल्याट बेच्दा 3 करोड आउँछ एउटाको। 25वटा फ्ल्याट बनाउन दिने भनेदेखि त्यो त 14वटा मात्रै दिएको छ, 25वटा भनेदेखि त फेरि अझै के हुन्छ, स्ट्रक्चरमा अलिकति बलियो बनाउनु पर्छ, खर्च किन्नेमा लाग्दैन, बेच्ने आकाश झन् बढी हुन्छ, अरू 9 तला बढी आकाश बेच्न पाइन्छ। 14वटा बेच्दाखेरि उसले 3 करोडमा एउटा फ्ल्याट बेच्यो। 25 तला बनायो भने 25 त्यहाँ 75 करोड, 75 करोडमा उसले फ्ल्याट बेच्छ, फ्ल्याट पुरै सानो जग्गाको कभरेज हुँदैन त्यहाँ, हुन्छ 4वटा फ्ल्याट सहितको गर्दाखेरि हुँदैन नि।
हजुर।
भनेपछि त्यसमा स्ट्रक्चर छ कि छैन तल, त्यहाँ लिफ्ट छ कि छैन त्यहाँ तल भेगा सिटीमा हुन्छ कि हुँदैन? हुन्छ। टोयलेट कतिवटा बन्छ, बाथरुम कतिवटा बन्छ, किचन कतिवटा बन्छ, त्यसमा लगानी कति छ, त्यो लगानी त्यो सिलिन्डरमा पुग्छ कि? अनि त्यसको 4वटा फ्ल्याट अटाउँछ त्यो सिलिन्डरभित्र अटाउँछ?
हजुर,
मलाई जवाफ दिनुहोस् न, अटाउँछ? अनि सुन्नुहोस्, अब बाँकी रहेको पार्किङ सार्किङ गर्दाखेरि 3टा बेसमेन्ट पार्किङ अर्को ठुलो बनाएको छ तल, त्यो 3टा बन्छ भनेदेखि त्यति नै बराबर अर्को राखिदिनुहोस् न।
अटाउँदैन त्यो त।
त्यो पुरै बनाउँदा 75 करोड भयो भने त्यही 75 करोड अरू राख्नुहोस्। गार्डन बनाउनु गर्नलाई त्यो खर्चले पुग्छ पुग्दैन, 150 करोड सिद्धियो। 340 करोडको अर्को 40 करोड रुपियाँ पैसा रमन कन्स्ट्रक्सनलाई नाफा दिनुहोस्, जसले बनायो उसले पनि खर्च गर्नुपर्छ नि। बाँकी रहेको 100 करोड खोइ भन्नुहोस्।
होइन, सेटिङमा हरेक कामहरू सेटिङमा खाने काम भइरहेका छ त्यसो भए।
अब सुन्नुहोस्, अब 100 करोड खोइ, अब त्यसमा अझै अलिकति बढी खर्च लाग्छ, त्यसको ऊ छ भनेर भन्लान्। सुधीर बस्नेतले घडेरी किने, त्यो सुन्दराको घडेरी कसले किने
सुधीर बस्नेतले भन्दै हुनुहुन्छ तपाईँ।
है? सुधीर बस्नेतले यो किने, घडेरी किने, त्यो त सरकारी जग्गा, त्यो घडेरीले पैसा पर्दैन।
हजुर, यतातिर कसले किने आयो? सरकारी जग्गा हडप्ने काम भएको छ,
अनि हडापे होइन, सिंहदरबार त्यो त जुन सुन्दराको जग्गा हो सुन्दरै बनाएको त हो नि, धरहरै बनाएको हो नि त होइन। त्यो सिलिन्डर बनाउँदाखेरिको त्यो जग्गा किने हो त होइन। एक सुधीर बस्नेतले ब्याज तिरेको छ, नाफा खाएर बेच्या, त्यहाँ ब्याज तिरेर नाफा हुन्छ, बखबाट खर्च भएको
हुने सम्भावना छैन।
छैन भनेपछि त्यहाँ कमिसन छैन भनेर अनि कुन चाहिँ मान्छेले पत्याउने? मेरो ल लेनन
भनेपछि केपी शर्मा ओलीले अब तपाईँलाई सोध्न मन लागेको प्रश्न कहाँनिर छ भने न्यौपानेज्यू, उहाँ सरकारमा आइसकेपछि के कस्ता प्रपञ्च गर्दै हुनुहुन्छ? एउटा कुलमान घिसिङको प्रपञ्च त अगाडि बढिराखेको छ, उहाँलाई हटाउन खोज्ने प्रयास पनि भएको छ क्यारे। त्यो बाहेक केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि अब यता टिआरसी विधेयक पास भएको छ, लगायत 5 वर्ष हदम्याद राख्ने कुरा पनि छ अरे भ्रष्टाचारमा। यी विषयलाई हामीले कसरी हेर्नु भएको छ?
हो एकदम भ्रष्टाचार मैले गरे नि छैन, गर्दा नि गर्दिनँ, तर 5 वर्षभन्दा अगाडिको फाइल खोल्न पाइँदैन भन्ने प्रस्तावकको अहिले
केपी शर्मा ओलीले भन्नुभएको छ यो कुरा, यो अगाडि बढिराखेको छ।
5 वर्ष अगाडि होइन, जो अर्काको घरमा गोठालो बसेर कम्युनिस्टका नामबाट निस्किएर 14 वर्ष जेल बसेर निक्लिँदा दिँदाखेरि ज्यानै हेरे पनि त्यही 37 किलो 500 550 ग्राम जति त थियो जे पनि होइन, सङ्गठन गर्न जाँदा त्यो मान्छेको अहिलेको अवस्थामा 300 रोपनीभन्दा बढी जग्गा आठराईमा किनेर खड्गप्रसाद गिरी ट्रस्टमा हालेको छ हो। बालकोटा त्यो घर बनेको छ, चढेर गाडी देखिहाल्नु भएछ, 5-6 करोड रुपियाँ जाबो पर्ने रहेछ होइन, एउटा कार चढ्ने कारको देखिहालिन्छ, त्यो चढेर हिँडेको छ। उपचार 22 करोड रुपियाँ पैसा राज्यले हालेको छ, उपचारको नाममा त्यत्रो गरिदिएको छ। र कार्यक्रम हेर्नुहुन्छ भनेदेखि मान्छे कम भयो भनेदेखि त्यो कार्यकर्ताले फर्केर घरमा जानु पर्दैन, जतिसुकै खर्च लाग्छ गर, तर मलाई बोल्ने ठाउँमा चाहिँ भिड र ताली बजाउने मान्छे चाहिँ चाहियो।
यदि मान्छेहरू चाहिँ हायर गरेका मान्छे हुन्, केपी शर्मा ओलीको कार्यक्रममा जति मान्छे आउँछन् ती चाहिँ उहाँलाई मन पराएर आएका पात्र होइनन्।
हायर गरेर लिएर आउनुपर्छ, हायर गरेर लिएर आउनुपर्छ होइन। आधीभन्दा बढी हायर गरिन्छ, आधी चाहिँ अनिखेर तपाईँको अब यसमा त झोले कार्यकर्ताहरू त कहाँ छ भनेपछि जान्छन्। त्यसमाथि अर्को नयाँ सिरियल हो, नेपालीहरूलाई पछिल्लो चरणमा कुनै पनि कुराहरू तथ्यगत कुराहरू गरेर योजना प्लानहरू बनाएका कुराहरू, त्यो कार्यान्वयनका निम्ति गरिएका आह्वानहरू र यसरी गर्नुहोस् भन्नेका अर्तिबुद्धिका कुराहरू र पार्टी इज्जत के त्यो पार्टी सिद्धान्त होइन अनुशासन यस्ता कुराहरू सुनायो भनेदेखि 2 मिनट 13 सेकेन्ड पनि सुन्ने सम्भव छैन जनतासँग।
हजुर।
तथा नाम गाली गऱ्यो भनेदेखि घन्टौँ हेर्छ, काण्ड आयो भने घन्टौँ हेर्छ, सिरियल पायो भने दोहोऱ्याएर हेर्छ, त्यसमाथि पनि कमेडियन सिरियल आयो भने ज्यान पनि छोड्दैन, घरमा गएर टिभीमा हेर्छ। अब तिनीहरूलाई पनि माफ गर्ने कमेडियन गिरिबन्धु ओली, त्यहाँ कार्यक्रममा किन जाँदैन मान्छे लाइभ हाँस्नुलाई?
यी पात्र कलाकार हुन् त्यसो भए, केपी शर्मा ओली कलाकार हुन् त्यसो भए,
हो, टिकट नकाटिकन, टिकटै नकाटिकन हाँस्न पाइन्छ त, अनि किन जाँदैन मान्छे?
हास्य कलाकार हुन्।
हाँस्य कलाकार। त्यहाँभन्दा अरू के? हरेक
अब एउटा कुरा बताइदिनुहोस् न, यही बिचमा चाहिँ कुलमान घिसिङकै विषयमा अगाडि बढिरहँदाखेरिमा डिआइजी, पूर्व डिआइजी रमेश खरेल भन्ने पात्र, उहाँ पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि बन्नुभयो, चुनाव पनि लड्नुभयो, हार्नुभयो, खैर अहिले उहाँले चाहिँ कुलमान घिसिङमाथि मुद्दा हाल्नु भएको छ नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो केपी शर्मा ओली र रमेश खरेलको सेटिङ भनेर पनि केही चर्चाहरू बाहिर छन्,
त्यो अब त्यो गफ होइन, ओलीसँगको सेटिङ रमेश खरेलसँग हुँदैन।
हुँदैन?
जसरी त्यो पात्र छन् नि उनीहरूको अहिले जुन कुलमान र ओलीको सम्बन्ध जति नजिक छ नि, रमेश खरेल र ओलीको सम्बन्ध उति नै हो। सर्वेन्द्र लिएर आएर रमेश फाले होइन मिचेर, ओलीसँग रमेश मिल्न गयो, ओलीले भनिदिएर रमेशले गर भन्न पाइन्छ। सर्वेन्द्र पात्र तिनै होइनन्, तिनै रमेश होइनन्। पैसाको चलखेल भयो, करोडौँको ब्रिफकेस बोकियो भनेर गयो, ब्रिफकेस बोकेर गर्न पर्ने त्यो मैले गर्न सकिनँ, नसकिया हुनाले म माथि अन्याय हो भनेर एआइजीबाट राजीनामा दिए हो।
ब्रिफकेस बोकेर जानुपर्छ बढुवा हुनको लागि। हो हो।
अनि त्यो दसौँ करोड खाने को? सर्वेन्द्रले दिएको भए खाने को? खाने गिरिबन्धु ओली कि रमेशको गलत भन्नु पर्यो होइन?
रमेश खरेलले किन मुद्दा हाले त कुलमान घिसिङमाथि यसलाई?
सुन्नुहोस्, अब सुन्नुहोस्, अब एउटा कुरो त्यो त्यसमा केही नै हुँदैन, हामीले त्यसलाई भाष्य ठुलो बनाउँछौँ। यदि सार्वजनिक पद धारण गरेको व्यक्ति कुलमान छ, हामीले होइन।
रमेश खरेललाई के भनेका छन् भने युवाहरूले कुलमानलाई मात्रै किन मुद्दा हाले त, यो देशमा भ्रष्टाचार गर्ने त केपी शर्मा ओली पनि छन्, शेरबहादुर देउवा छन्, पुष्पकमल दाहाल प्रचण्ड छन्, अन्य प्रकरणहरू पनि छन्, त्यसमा मुद्दा चाहिँ नहाल्ने, कुलमान घिसिङलाई किन आक्रमण गरे रमेश खरेलले भन्ने कुरा आइरहेको छ।
सुन्नु सुन्नु भन्नु होइन, त्यो सुन्नु न, त्यो मान्छेको एउटा कुराहरू रहन्छ। जुनसुकै व्यक्तिले जुनसुकै सार्वजनिक पदमा धारण गरेको व्यक्तिलाई सार्वजनिक पदमा गएको मान्छेको कुनै पनि उसको शङ्कास्पद गतिविधिहरू भयो भने मुद्दा हाल्न पाउँछ। उसले सिधै आरोप लगाउन पाएन, आफूसँग इभिडेन्स छ भने त्यो इभिडेन्स सहित बोकेर, इभिडेन्स नभई दर्ता हुँदैन, त्यो इभिडेन्सहरू लिएर गएर मुद्दा दर्ता गराउनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, सम्पत्ति शुद्धिकरण आयोग छ, यिनीहरूमा उजुरी जो कोहीले पनि दिन पायो। यसैमा रमेश खरेलमाथि खनिनु परेन। अब उनीहरूले छानबिन गर्छन्। हेर्नुहोस्, छानबिन गर्दाखेरि त्यो मुद्दा चलाउन उपयुक्त लाग्यो भने उसैले कारबाही गर्दैन। पढ्नु म भन्छु, म तपाईँलाई सुन्नु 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 हो सुन्नुहोस्, अब भन्नु न, अब त्यो लागिसकेपछि अख्तियारले छानबिन गर्यो, छानबिन गरे पछाडि मुद्दा चलाउन उपयुक्त भए उसले मुद्दा दर्ता गर्छ।
होइन, अब रमेश खरेलले मुद्दा हालेका छन्, सरकारले हटाउन प्रपञ्च गरेको छ, त्यही मुद्दा चाहिँ स्ट्रङ बन्छ कि भन्ने आशंका छ नि।
जुन दिन मुद्दा दर्ता गर्छ त्यो दिन निलम्बन परिन्छ।
होइन, अख्तियारमै केपी शर्मा ओलीका पात्र छन् भन्नुभएको छ तपाईँले।
पख्नु पख्नु म पख्नु न, म भन्दै जान्छु। अनि त्यसपछि गएर अदालतले तथ्य र प्रमाणको आधारमा मात्रै दोषी या निर्दोष भन्छ। यो प्रक्रियासम्म रमेश खरेलसँग हामीले बोल्नु परेन। जनताको गुनासो के र तपाईँले राखेका प्रश्न भने चाहिँ हामीहरूका यी संस्थाहरू अदालतदेखि लिएर गएर अख्तियारसम्म सेटिङमा हुन्छ। न्यु पाए पछाडि त्यसैलाई कार्यान्वयनमा अगाडि लिएर गएर उ गर्छन्, अख्तियारमा लिएर गएर हाल्दे, अख्तियारले मुद्दा फितलै मुद्दा भए पनि लिएर गएर दर्ता गरिदियो भने त दर्ता गर्ने बित्तिकै निक्लिनुपर्छ। अस्ति वैकुण्ठलाई पो नयाँ पोस्ट खाली गरियो, 50,000 धरौटीमा छुटाइयो होइन। ओलीले अहिले त प्रचण्ड सरकारमा छैनन्, कुलमानलाई त राख्दैनन्, अनि त्यतिखेर सालो केटो ल्याइहाल्छन् होइन। अर्को नि छ, सालो केटोकै मुद्दा छ त अहिले, हितेन्द्रको मुद्दा छ त उसा अदालतमा। अहिले ओलीले पहिला संवैधानिक समितिलाई 3 सदस्यमा बहुमतले गर्न पाइन्छ भनेर 3 जना सदस्य बसेर सभामुख आफू प्रतिपक्षी दलको नेता आएको होइन, अनि न्यायाधीश होइन, 3 जना बसेर चोलेन्द्रकै पाला होला, चोलेन्द्र बसेकै बेला त्यो गरेर भट्टाभट नियुक्ति गरे मान्छेहरूको अहिले विचाराधीन मुद्दा छ होइन। उनीहरूको कार्यकाल सिद्धिन लागिसक्यो, 3 वर्ष पुरा भइसक्यो। अब फैसला आउँदा दिनसम्म उनीहरूले कार्यकाल पुरा गरेर गइसकेका हुन्छन्, तत्कालीन नियुक्ति भएका मान्छेहरूको विरुद्धमा परेको उनीहरूले काम गरिरहेका छन् भने हितेन्द्रलाई हटाएको, हितेन्द्रको मुद्दा हाले 4 वर्षभित्र खाइसक्नु पर्ने, उसले हितेन्द्रको त 9 महिनाभन्दा बाँकी छैन। भोलि बिहान अदालतले त्यो ओलीले गरे नियुक्ति सही छ भनेर भनिदियो भने कुलमान त आफै जान्छन्, कुलमानलाई त शेरबहादुर लिएर आएको पछाडि।
त्यो भयो भने युवाहरूको आन्दोलन कसरी जाला?
अनि सुन्नुहोस्, हो अब चाहिएको चाहिँ हामीलाई के भने हाम्रो देशका सबै नेताहरू भ्रष्ट भएको हुनाले अब एकचोटि फेरि गीतालाई सम्झिने, श्रीकृष्णको पारा, त्यो पनि कहाँनिर गएर भने शिशुपाल वध गरे ठाउँको, शिशुपाललाई 100वटा गल्ती नगरुन्जेलसम्म यसलाई म के पनि गर्दिनँ।
हजुर।
जुन दिन 100 पुग्छ त्यही दिन सुदर्शन चक्रले काटेको थियो। भनेपछि अब यी दलहरूको भ्रष्टाचारको काउन्टिङ सुरु गरौँ, खबरदारी होइन, यो काउन्टिङबाट गरेर क्यालकुलेट गरेर लिएर जाउँ, जब पुग्छ यिनको 100 एकै दिन निस्कौँ, फट्टै फालौँ। जनतालाई आवाज चाहिँ यो हो मेरो,
बङ्गलादेश कस्तो आन्दोलन गरेर सत्ताबाट यी पात्रहरूलाई भगाउने दिन आइसक्यो।
यो नत्र यो 50 जना र 100 जनाका दरले सडकमा निस्किने, 3 दिने कन्टेन्ट बनाउने, 5 दिन पछाडि ओझेला पर्ने एजेन्डा बोकिन्छ भनेदेखि यसले निचोड ल्याउँदैन, झन् मजबुत बनाउँछ। जसरी अहिले उडुस मर्न छोड्यो बिख हाल्दाखेरि पनि होइन, उडुस मर्दैन नि, धानमा पतेलो मर्न किरो मर्नु छोड्यो होइन, बिख हालेर किरै मर्दैन होइन।
हजुर, भनेपछि निर्णायक आन्दोलन गर्नुपर्ने बेला आइसक्यो।
निर्णायक आन्दोलन गर्नलाई यिनको फिडब्याक पनि त चाहियो नि सर होइन। आन्दोलन गर्दाखेरि जस्तो मैले के भन्यो भने कुलमानलाई ओलीले हटाउन लागेको थियो, हटाइसके पछाडिको आन्दोलन गर्न पाएको भएदेखि माइतीघर मण्डललाई मात्रै सीमित रहँदैन थियो आन्दोलन, चोकचोकमा आउँथ्यो कि यिनीहरू बाध्य भएर झुके
कि सरकारले यसो जिस्काइ हेरौँ कस्तो हुन्छ भनेर यो खालको रणनीति अपनाएको त होइन?
होइन, ऊ त खोजिहाल्छ। ओलीले त तपाईँको कुनै पनि हालतमा इगो साधनामा ओली बराबर कोही पनि छैन। म दुईवटा उदाहरण दिन्छु। एउटा पुरानो उदाहरण, 2048 सालको निर्वाचनभन्दा अगाडि झापा जाँदै गर्दा त्यहाँ होटलमा चिया र बिस्कुट खाँदै गर्दा ओलीले एउटा कर्नरमा बसेर खाँदै गर्दाखेरि उतापट्टि अर्को साइडमा गफ गर्दै गरेका युवाहरूले नेकपा एमाले, त्यतिखेरको माले एमाले बनाएको थियो मात्र, त्यसलाई यो कम्युनिस्ट भनेको बुढा मार्ने के के भन्ने थियो नि त, ऊ काङ्ग्रेस समर्थक मान्छे, उसले कम्युनिस्टलाई तथानाम गाली गरेछ। हेर्नुहोस्, उसले गाली गरिसके पछाडि त्यो गाली गर्यो, उठेर गयो, ऊ खाजा खाइसकेका मान्छे पनि उनीहरूले गफ गरन्जेलसम्म सुनेर बस्यो। अनि त्यस पछाडि कर्नरमा एउटा पात्र उभिराखेको बसिरहेको थियो, उसले सर्लक्क ऊ निस्के पछाडि होटलले बठा गएर पैसा तिर्ने बेला को मान्छे यो भनेर सोधे अरे चिया पसलेलाई, चिन्नुहुन्न यो फलाना नाति होइन, फलाना छोरो, यसो नाम चाहिँ के भनेर नाम टिपेर बाउ तिन पुस्ती भइहाल्यो, के गर्छ यो भने यो खरदार छ फलाना ठाउँ भनेर भनिदियो अरे। 48 गयो, 49 गयो, 50 गयो, 51 आयो, चुनाव भयो, गृहमन्त्री भयो ओली। ओली गृहमन्त्री भए पछाडि त्यो मान्छे कहाँ छ भन्दाखेरि एक त बढुवा भएर अर्को ठाउँ पुगेको रहेछ। त्यही दिन त्यसलाई पत्र बनाएर रुकुम, उसले ओलीलाई गाली गरे होइन है, कम्युनिस्टलाई गाली गरे छेउमा बसेर। त्यो मान्छे 3 वर्ष पछाडि त्यो डायरी पल्टाएर त्यो कारबाही गर्ने मान्छेसँग इगो कस्तो होला?
हजुर।
एक। दोस्रो ज्वलन्त इगो अस्तिको घटना हेर्नुहोस्, आजभन्दा 4 महिना अगाडिको घटना। जति बेला रासोपा स्थापना भएको थिएन, ग्यालेक्सी फोके टेलिभिजनबाट रवि लामिछाने कराउँदै थिए, त्यो एमसिसी पास हुनलाई एमसिसीको उसमा प्रहरीलाई जनताले ढुङ्गा हान्दै थियो। उनले ग्यालेक्सी फोकेबाट के भने, ढुङ्गै हान्नुपर्छ भने भक्तपुरको कौशलटारबाट दक्षिणपट्टि होइन हनुमन्ते खोलाको पुल छ, त्यो पुलमा गएर बस, त्यही बाटो आउँछ ओली, ती हान ढुङ्गा, हान्नै पर्ने भए किन यो गरिब जनता छोरालाई ढुङ्गाले हान्छौ? यो हो न्युज।
हो।
त्यो न्युज आइसकेपछि ओलीले त्यही पात्रलाई भोलिपल्टै आएर त्यसको प्रतिक्रिया दिएछन् होइन, टेलिभिजनबाट यसरी ढुङ्गा हान भन्ने, त्यो बाटो हिँड्छ भन्ने, के भएको छ भनेर भनेको थियो नि त, आक्रोश व्यक्त गरेको थियो। रवि लामिछानेलाई त्यही केसले ए बाबु आइज भनेर बालकोट घरमै बोलाएर होइन डिनर खान बोलाएर लेट नाइट राखेर ए बाबु तँलाई डर लाग्छ म तँलाई घर छोडिदिन्छु भनेर त्यही बाटो आएर असार 17 गतेको त्यत्रो बाढी, त्यो बाढीमा टक्क हनुमन्ते पुला रोकेर एकैटा यहाँ हेर त ओर्ली भनेर ओर्ले पछाडि यिनीहरू बसेर ढुङ्गा हान भने होइन भनेर च्याप्प समातेर हनुमन्तेमा ख्वात्त फाले होइन, रविलाई फाले हो कि होइन?
हो।
बाबा भनेर 24 घन्टा दौडिने ठाउँ होइन त्यो, रविलाई त्यही हनुमन्तेबाट बगाइदिए हो कि होइन? अहिले रासोपा बगाएको हो कि होइन? ओलीसँग त्यत्रो इगो छ। अस्ति उसले नियुक्ति गरेको सालोलाई हटाएर प्रचण्ड र देउबाले लिएर आएको कुलमान हो कि होइन? उसको इगो लिँदैन ओलीले।
हजुर।
त्यसकारण मैले भनेको मलाई ओली पक्षधर भन्छन्, उसले हटाओस्। 4 वर्ष पद हो, 7 वर्ष खाइसकेको छ, कुलमानको के जान्छ 1 वर्ष अगाडि जाँदा? 1 वर्ष पछाडि हामीले पनि त कुलमान पाउने नै होइन, फेरि चाहेर पनि पाउने होइन, होइन? अनि 1 वर्ष पछाडि हामी बत्ती बाल्नै पाउँदैनौँ त। अर्को कुरो, अनि अर्को कुलमानको केसमा उसले हटाइदिइसकेपछि अहिले नहटाए पछाडि त ओली गनाएन नि त। ओलीको रिस गर्ने मान्छेलाई त कुलमान जोगिएर ओली पनि जोगियो नि। ओलीलाई रिस गर्नेले त कुलमान हटाउनु देऊ, के फरक पर्छ?
हजुर।
1 वर्ष अगाडि जाँदा जाहिर ओली त यसको 7 गुणा बढी तल जान्थ्यो नि, फेल हुन्थ्यो नि त, 20 गुणा बढी जान सक्थ्यो नि फेल।
कुलमानलाई हटाएको भए ओलीको चाहिँ राजनीतिक यात्रामा केही कमजोरपन आउँथ्यो।
एमाले कमजोर बन्थ्यो नि होइन? जसले पदास्त्र दिएर, मैले पदास्त्र भन्छु, जसले प्रचण्डलाई र रविलाई पद देखाएर पदमा लिएर गएर काम गर्नु नदिएर, पद दिने काम गर्नु नदिने, बदनाम गराएर सिद्ध्याएको थियो, उसलाई त्यही अस्त्रले हिर्काउनु पर्छ है। यसलाई नि पद दिने, बेमान गर्न छोडिदिने, त्यस पछाडि मात्रै ओली सिद्धिन्छ।
भनेपछि राजसभा अहिले जुन अवस्थामा छ त्यो कारण भनेको वर्तमान प्रधानमन्त्रीज्यूले राजसभालाई भित्तामा पुर्याउने काम गर्नुभएको हो।
एकदम पुराको एकदम उसलाई अब भोलिको 84 को सम्भावित क्यान्डिडेटलाई भविष्य हेरेर त्यसलाई कन्ट्रोल गर्ने मान्छे भने उही हो। अब सुन्नुहोस्, मलाई एउटै कुरा हुन्छ, राम्रो पक्ष सुध्रिएर आउने र जनतालाई चाहिँ सुध्रिएर आउने होइन, अनि जनतालाई हिजोका विकृतिहरू हटाइदिने, किराना पसल बन्द गरिदियो भनेदेखि ओली फेरि राष्ट्रिय नेता हो, बन्द भयो, जनताले फिडब्याक पनि पाउनु पर्यो। होइन भने